एकदोपवनं राजन् जग्मुर्यदुकुमारका विहरतं साम्ब प्रद्युम्न चारु भानुगदानया। कुनै समयमा प्रातःकालीन भ्रमणमा भगवान निस्किनु भएको थियो। बिहानको ब्रह्म मुहूर्तको समयमा आफ्ना बालबच्चाहरूलाई साथमा लिएर प्रातःकालीन भ्रमणको लागि भगवान श्री कृष्ण निस्किनु भएको थियो। पानी पिउन भनेर एउटा कुवामा हेर्दाखेरि एउटा छेपारो रहेछ। त्यो छेपारो बाहिर निस्किन खोज्छ, फेरि भित्रै खस्छ, फेरि बाहिर निस्किन खोज्छ, सक्दैन। यो दृश्य कृष्णले देख्नुभयो र अनि आफ्नो एउटा कपडा त्यहाँ खसाइदिनु भयो। क्रिकलासम गिरिनिभम वीक्ष्य विस्मितमानसा तस्य चोद्धरणे यत्नं चक्रुस्ते कृपयान्विता। त्यो छेपारालाई भगवानले हातले बाहिर निकालिदिनु। जसै भगवानले स्पर्श गर्नुभएको थियो महाराज, ती त यति सुन्दर पुरुषको रूपमा परिणत भए, राजा भए। सबै बालकहरू चकित भए। भगवानले सोध्नुभयो, तिमीले के यस्तो अपराध गरेका थियौ जसका कारणले तिमीले छेपारो हुनु पर्यो? त्यतिखेर ती राजाले भने, नृगो नाम नरेन्द्रोऽहम् इक्ष्वाकुतनय प्रभो दानेष्वाख्यायमानेषु यदि ते कर्णमास्पृशम्। उनीले भने, म नृग नाम गरेको राजा थिएँ भनेर आफ्नो परिचय दिए। यिनी नृग नाम गरेका राजा थिए। दान गर्ने मानिसहरूका नामहरू लेखिन्छ भने एक नम्बरमा नृग राजाको पनि नाम लेखिन्थ्यो। उनीले गाई दान गर्दथे सज्जन। जसरी वर्षाधाराहरूलाई गनेर सकिँदैन, बालुवाका कणहरूलाई गनेर सकिँदैन, यावत्य सिकता भूमेर यावत्यो दिवि तारका यावत्यो वर्षधाराश्च तावतीर ददांश मगा। त्यति नै धेरै गाई दानहरू गर्नुभएको थियो नृग राजाले। एक दिन गाई दान गर्दाखेरि अनेक गाईहरू दान गर्नुहुन्थ्यो। गाईका रूपहरूको वर्णन गरिएको छ। पयस्विनी तरुणी शील रूपा गुणोपपन्ना कपिला हेम शृङ्गी न्यायार्जिता रूप्य गुरा सबस्स दुकुलमाला भरणा ददावहम्। पयस्विनी गाईहरू दान गर्थे भनेको दुध दिने गाई। शील रूपा भनेको लात्ती नहान्ने है, लैनो गाई दान गरो भरे दुहुनै दिएन लात्ताले हानेर भने त भएन नि। अति शील स्वभावकी। अनि तरुणी गाई भनेकी भर्खरकी, दानै त गर्ने हो नि भनेर बुढी मर्न आँटेकी गाई दान गर्नु हुँदैन भन्छ शास्त्रले। त्यस्ता राम्रा गाई उनीहरूले दान गर्ने गर्दथे। एक दिन नजिकैका ब्राह्मणलाई गाई दान गर्नुभएको थियो। गौशालाबाट ती गाई फुकिछन् र फेरि राजाकै गौशालामा आएर पछि लाखौँ गाई दान गर्दथे। राजालाई थाहा भएन। अर्को दिन दान गर्दा तिनै गाई अर्को ब्राह्मणलाई उनीहरूले दान गरे। एकजना ब्राह्मण गाई हराएर गाई खोज्दै आइराखेका थिए, अर्का ब्राह्मण गाई दान लिएर गइराखेका थिए। बीचमा भेट भयो। गाई हराउनेले भने, मेरो गाई किन लग्यो हँ भनेर भने। उनीले भने, अहिले यहाँ एक घन्टा पूजा गरेर सङ्कल्प गरेर लिएर आउँदैछु भने। दुइटै कुरा सत्य थियो। गाई हराउनेको गाई पनि हराएकै हो, उनले दान लिएर आएकै हुन्। उनीले भने, यो मेरो गाई हो। ब्राह्मण ब्राह्मणमा झगडा भयो सज्जन। ब्राह्मण ब्राह्मणले कहिले झगडा गर्नु हुँदैन। ब्राह्मणहरूमा झगडा भयो भने त्यसको परिणाम राम्रो हुँदैन। ब्राह्मण ब्राह्मणमा प्रेम हुनुपर्छ। तर यो कलह राजासँग पुग्यो। जसको गाई हराएको थियो। राजाले भन्नुभयो, ब्राह्मण देवता, तपाईँका गौशालाबाट फेरि मेरो गौशालामा गाई आउन सक्छ। मैले भुलवश डबल दान गरेँ।
एउटा गाईको बदलामा म तिमीलाई 100वटा गाई दिन्छु, तिमी खुसी भएर जाऊ भन्दाखेरि त्यो ब्राह्मणले मानेन। के सम्झे थाहा छ? एउटा गाईको बदलामा 100वटा गाई पाइन्छ भने त ओहो विशेष गाई चिपाएको रहेछु भन्ने पनि भन्ने। गाई त साधारणै थियो, धर्म नाश हुन्छ भन्ने डरले भन्नुभएको थियो राजाले। तर उनीले मानेन, मलाई त्यही गाई चाहिन्छ भनेका कारणले गर्दाखेरि एउटा गाई दुईटा ब्राह्मणलाई म कसरी दिन सक्ने भगवान? भुलवश यति अपराध भएको कारणले गर्दाखेरि यति धेरै दान पुण्य गरे तापनि मैले छेपाराको योनि प्राप्त गर्नु पर्यो उनीले बताए। सज्जन, कहिले पनि आफूले एकपल्ट दान गरेको गाई फेरि डबल दान गर्नु हुँदैन, धेरै प्रयास गर्नुपर्छ हैन। काहीँ कसैलाई सानो बाछी हुँदा दान गरिदियो, पछि ठुलो भएपछि चिनिँदैन नि, अनि आएर फेरि डबल दान गरियो भने छेपारो होइन रहेछ। नृग राजा छेपारो भए। भगवानले आफ्ना सन्तानहरूलाई भन्नुभयो, हेर बाबु, ब्राह्मणको ब्रह्मस्वबाट जहिले पनि डराउनुपर्छ। हामी क्षत्रियहरूले ब्राह्मणको ब्रह्मस्व कहिले पनि प्रयोग गर्नु हुँदैन भन्नुभयो। विप्राणामृत वित्तेना वदान्यानां कुटुम्बिना राजानो राजकुल्याश्च तावतोक्ता निरङ्कुशा कुम्बिपाकेषु पच्यन्ते ब्रह्मदाया पहारिण। ब्राह्मणको धन हरण गर्दाखेरि कुम्बिपाक आदि नाम गरेको नरकमा पर्नुपर्छ भनेर आफ्ना सन्तानहरूलाई भगवानले सुरक्षित गर्नु।